उसले भनेको के हो, मैले के बुझेको छैन नि।
बस बस, तिमी चाहिँ फेरि यस्तो हावा कुरा नगर न।
म तपाईँले बोलाएर आएको
तिमीहरू बिचमा सुन न, तिमीहरू बिचमा डिस्कस भयो होला, त्यो प्याचअप भयो होला, के भयो होला होइन।
केही पनि भएको छैन क्या दाइ, केही पनि भएको छैन, कसम ल। प्याकअप स्याकअप के
तर त्यो कुराले गर्दा चाहिँ यो यहाँ मेरो प्रोग्राम चाहिँ प्रब्लम हुनु भएन नि त है।
त्यही भएर त आएको नि दाइ। उसले खै किन त्यसो भन्दा हो?
बोल्यो होला, 3-4 बजीसम्म बोल्यो होला है अर्को एलिस राईसँग।
यो भाइ के हो यस्तो, म त सक्यो
म जान्छु
भयो भयो।
ल बस एकछिन,
म जान्छु, कहाँ जान्छु, छोडिदिनुहोस् ल भयो।
एकछिन बस न।
के को लागि बोलाएको त्यही गरौँ न।
यो काम त 5 मिनटको काम त हो नि यार, तिमी के हो उसँग कुरा भएन नि यार।
होइन उसले अब त्यस्तो भने होइन, उसले के सुन्दा के किन त्यस्तो भने खै मलाई यहाँ थाहा छैन क्या।
त्यसो भए तिमी धेरै नाटक नगर, तिमीहरूको मैले बुझिसकेँ क्या।
ल कसम दाइ केही पनि त्यस्तो केही पनि भइदियो भने म
म तिमीहरूको सुन न, तिमीहरूको भए पनि नभए पनि मलाई त्यो भएन, हामी प्रोफेसनली काम गर्ने हो। तर तिमीहरूको दुईजना कुरा भएर एकछिनमा कुरा गर नि त, भरे कुरा गर न, पर्दैन बस आइसक्यो अब बस बस, किन जानु बाहिर,
होइन नि, म एकछिन बाहिर पुगेर आउँछु कि बाहिर पुगेर आइहाल्छु नि, एकैछिन बाहिर पुगेर आउँछु, 5 मिनट कि 5 मिनट पुगेर आउँछु।
अनुषा आएको होला नि त बाहिर भेट्नलाई, त्यही भएर होला।
सुन्छ त, जे पाइँदैन भन है तिमीले, जे पाइँदैन भन फेरि।
बस एकछिन बस न। अनि तिमी चाहिँ फोनमा कुरा गर्नु, अरू बेला कुरा गर्नु, यही बेला कुरा निकाल्छौ त अनि यस्तो बेलामा
फोनै उठाउँदैन त दाइ, के गर्नु अनि? अब बल्ल त्यो देखेँ, कति एक हप्तापछि देखेको होला यो मान्छेलाई।
एक हप्ता त रहेछ त नि, एक हप्ता त रहेछ नि।
त्योभन्दा अगाडि त सुटमा थियो नि त अनुषासँग, अनि
एक हप्ता त नर्मल हो नि त अनि के छ?
नर्मल।
फोन त उठाउन सक्थ्यो नि त
एकैछिन बाहिर पुगेर आउँछु भयो, 5 मिनट बाहिर गएर आउँछु क्या, 5 मिनट गएर खै होइन
ए किन जानु पऱ्यो 5 मिनट बाहिर विश्वलाई बोलाउ।
विजय दाइ, विजय काका,
म गएर आउँछु क्या एकछिन।
ए तेरिका तिमी
मलाई कसम त बस्नु मनै छैन क्या, बस्नु मन छैन मेरो यहाँ
विजय दाइ छिटो आउनु।
के को लागि आएको?
मेरो बुझेर त गर्नु लाग्यो यहाँ मेरो पनि उसले
विजय दाइ आउनु उतै।
बेइज्जत के हामी
होइन यहाँ अरू बेला बोलेर हुन्छ हुँदैन त्यस्तो।
विजय दाइ।
म जान्छु दाइ, जान्छु क्या दाइ, मेरो यहाँ बेइज्जत गर्न आएको क्या दाइ, छोडिदिनु मलाई एकदम त्यो भइसक्यो, भयो
हामी छौँ, यस्तो नगर तिमी यार। यस्तो तिमी चाहिँ के हो?
दाइ, उसँगै कुरा गर्ने मलाई त रिस उठिरहेको छ।
भयो क्या दाइ, छोड्नु न, म के जान्छु, छोड्नु न,
ए तिमी बस बस भाइ, बोलाउ विश्वलाई।
म जान्छु भने दाइ कसम म 5 मिनट गएर आउँछु, म फ्रेस भएर आउँछु क्या, फ्रेस भएर आउँछु क्या एकछिन, म फ्रेस भएर आउँछु, म एकछिन बाहिर गएर फ्रेस भएर आउँछु क्या,
सुन न, फेरि यस्तो रेला नगर न। कहाँ? ए तिमी फेरि के पानी खाने? पानी।
अनुषाको फेस हेरेपछि होला नि त नि फ्रेस। अनि
तिमी चाहिँ के दुनियाँको कुरा गरिराखेको यतिखेर चाहिँ?
होइन, के भयो, के भयो मामा, के भयो?
एकछिन बाहिर गएर आउँछु, बाहिर एकछिन गएर आउँछु,
खै भाइ यार, जहिले यस्तै गर्छ क्या।
म गएर आउँछु बाहिर,
के हो, केही छैन क्या त्यस्तो।
म एकछिन बाहिर गएर आउँछु क्या।
होइन, यहाँ केही छैन,
के भयो?
केही छैन
तिमी मात्रै प्र्याङ्क गर्छौ, तिमी मात्रै प्र्याङ्क गर्छौ,
प्र्याङ्क हो त, प्र्याङ्क। केही छैन क्या, रिसाएको?
तिमी मात्रै प्र्याङ्क गर्ने अनि
प्र्याङ्क हो, प्र्याङ्क।
रिसाएको? कस्तो रिसाएको यार?
कस्तो खालको लाटी मान्छे, कस्तो गरेर उसले।
के गरेर जिस्क्यो हो? हो
जिस्केको हो,
दाइ, दाइ, दाइ।
रिसाएर हाने म त यार भाइ बस।
कस्तो प्र्याङ्क हो यो? प्र्याङ्क हो?
प्र्याङ्कै हो। गाह्रो भयो नि।
कस्तो हो मलाई थाहा थियो कि यस्तो नि ऊ कहिले पनि बोल्दैन क्या, मलाई थाहा थिएन। सुटिङमा पनि एकदम सोझी मान्छे, यस्तो कुरा त कहिले गर्दैन उसले।
म त अब सोझी मान्छे होइन, म त झन्डै झन्डै हो कि जस्तो लागेको थियो क्या।
आज प्र्याङ्क स्टारलाई प्र्याङ्क गरेको नि।
अझ प्र्याङ्क गर्ने।